नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सहमति जुटाएको छ। स्थानीय तहको कार्यकाल सकिनु अगावै चुनाव गर्ने प्रावधान सहित उपसमितिले विधेयकमा सहमति जुटाएको हो। यसैबीच थ्रेसहोल्डको व्यवस्था नराख्न माग गर्दै संसदमा थोरै सांसद रहेका दलले आज कंग्रेस सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। संविधान र गृह मन्त्रालयले तयार गरेको विधेयकमा समेत नरहेको थ्रेसहोल्डलाई केही सांसदले संशोधन मार्फत लाद्ने प्रयास गरेको भन्दै साना दलका सांसदहरूले बुढानीलकण्ठ स्थित निवास पुगेर देउवालाई ज्ञापन पत्र बुझाएका हुन्। नेमकिपाका सांसद प्रेम सुवालले कुनै पनि दल राजनैतिक दर्शन, विचार र कार्यक्रमबाट चल्ने भएकाले थ्रेसहोल्ड आवश्यक नरहेको तर्क गर्नुभयो। देउवाले मुख्य दलका शीर्षस्थ नेताहरूसँग यसबारे सल्लाह गर्ने आश्वासन दिनुभएको सुवालले बताउनुभयो। देउवालाई भेट्न नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा संयुक्त, नेपा राष्ट्रिय पार्टी र दलित जनजाति पार्टी नेपालका प्रतिनिधि पुगेका थिए। खाडी मुलुक पठाइदिने भन्दै लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एकजनालाई पक्राउ गरेको छ। धनुषा मिथिलेश्वर 9 महुवाई घर भई हाल ललितपुर नगबहिल बस्दै आएका 29 वर्षीय अमन भनिने मोहम्मद अजमत अली शाहले रोजगारीमा लगाइदिने बहानामा लाखौं रकम ठगी गरेको प्रहरीले जनाएको छ। शाहले प्रति व्यक्ति 1,10,000देखि 3 लाखसम्म रकम ठगी गरेको तथा विदेशी कम्पनीको नामको डिमान्ड लेटर, भिसा जस्ता नक्कली कागजात समेत आफैले बनाउने गरेको पाइएको प्रहरीको दाबी छ। शाह विरुद्ध 87 जनाले दिएको उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। रकम लिएपछि शाह सम्पर्कविहीन हुने र रकम फिर्ता माग्दा धम्की दिने गरेको पीडितले बयान दिएका छन्। उनको साथबाट प्रहरीले 3 थान भारतीय राहदानी, 177 थान नेपाली राहदानी, पीडितकै नामबाट निकालिएका 15 थान सिम कार्ड समेत बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य अनुसार कार्य अघि बढाइएको अर्थ मन्त्रालयले जनाएको छ। मौद्रिक र गैर मौद्रिक उपायद्वारा मूल्य वृद्धि नियन्त्रण गर्न बजारमा प्रशासनिक उपस्थिति बढाएको अर्थ सचिव शान्तराज सुवेदीले बताउनुभयो। अर्थ मन्त्रालयले आर्थिक विकासका लागि स्वरोजगार बनाउने र रोजगारी सिर्जनाका लागि ठाउँ अनुसारको सिप तयार पार्ने जनाएको छ। जस अन्तर्गत ठूला आयोजनाको कार्यान्वयन, पुनर्निर्माणमा तीव्रता, स्वरोजगार कार्यक्रमको विस्तार गर्ने, विभिन्न तालिमहरू दिएर एक वर्षमा 4,50,000 श्रम शक्ति बजारमा ल्याउने र रोजगारी दिने योजना छ। एक इलाका एक व्यवसाय र एक परिवार एक रोजगार तयार पार्न युवा स्वरोजगार कोषबाट 75 जिल्लामै शैक्षिक प्रमाणपत्रद्वारा ऋण दिने तयारी भएकाले यही वर्षको चैत्र मसान्तसम्म कार्यान्वयन हुने अर्थ सचिव सुवेदीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले क्रान्तिका उपलब्धि रक्षा गर्न पनि स्थानीय तहको निर्वाचन जरुरी रहेको भन्दै त्यसका लागि सरकारले तयारी गरिरहेको बताउनु भएको छ। माओवादी आबद्ध युवा संगठन वाइसिएलको एकता बैठकलाई काठमाडौँमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनलाई जसरी पनि सम्पन्न गराउने गरी सबै तयारी गरिएको बताउनुभयो। केही दिनभित्रै स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरिने भन्दै उहाँले निर्वाचन परिवर्तन चाहने र नचाहने प्रविधि बीचको सङ्घर्ष भएको दावी समेत गर्नुभयो। स्थानीय निकायको निर्वाचन हुन नदिएर संघीयता नै असफल बनाउने खेल भएको भन्दै उहाँले कुनै पनि दुविधा नराखी त्यसतर्फ क्रियाशील हुन सबै दललाई आग्रह गर्नुभयो। कतिपय शक्ति स्थानीय तह र प्रदेशको चुनाव नगराई सिधै संसदीय निर्वाचनमा जान चाहेको जिकिर गर्दै प्रधानमन्त्री दाहालले त्यसो भए संघीयता नै समाप्त हुने उल्लेख गर्नुभयो। विश्वव्यापी रूपमा दक्षिणपन्थी हावा बगेको भन्दै उहाँले नेपालमा पनि त्यसको प्रभाव पर्न थालेको टिप्पणी गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।